संस्कृति सहितको रैथाने ज्ञान, स्वाद र स्वामित्व सहितको पर्यटनको अब हामीले विकास गर्नुपर्छ। रैथाने स्वाद र स्वामित्वलाई पर राखेर हामीले विकास गर्न खोज्यौँ भने त्यो विकास आत्माबेगरको विकास हुँदो रहेछ। हामीले बनाएको ठुलो ठुलो होटलमा हाम्रो उत्पादनसँग हामीले जोड्न सक्यौँ भने न सबै हामी एकैचोटि धनी हुने रहेछौँ। हामीले खोलेको होटलमा सबै चिज विदेशमा उत्पादन भएको राखेपछि त हाम्रो देशमा त फोहोर र श्रमको त पैसा हुँदो रहेछ। त्यस कारणले हाम्रो पर्यटनसँग उत्पादन जोड्नुपर्ने त्यत्तिकै जरुरी छ। सबै क्षेत्रको उत्पादन, फेरि यो ज्ञानको पनि उत्पादन। यहाँ हाम्रो 7वटा सम्पदा क्षेत्रहरूमा हामी हाम्रो तर्फबाट बसको सेवा दिने भन्ने सल्लाह हुँदैछ। बसहरू आइसकेको छ अरे, विभिन्न निकायमा गएर अड्किराखेको छ। अघि मैले भने हामी त किसानको छोराछोरी, आफ्नो बारीमा कसैले घाँस काटिदियो भने साह्रो रिस उठ्छ क्या। निकायहरूमा गएर अड्किराखेको छ। कसैले एक कोदाली खनिदियो भने पनि त्यो पनि रिस उठ्छ, त्यो साँप निचो भनेर क्या। अहिले एयरपोर्टमा समस्या हो, सर्भर डाउन भएर मान्छे लथालिङ्गै छ, सचिवजी लागेको हुनुहुन्छ। अब त्यो काम अध्यागमन के को हो? इमिग्रेसन अध्यागमनको हो। अब यो हवाई जहाज र एयरपोर्टको मन्त्री चाहिँ सुदन किराँती हो भनेर चिन्छ। अब त्यो अध्यागमनलाई छोइसक्नु छैन, मोबाइलले यो खुसी दिन्छ, हामीलाई नै फोन गर्छ, गर्नु पर्छ त उता हो नि। 50 ग्राम सुन ल्याउनु पाउँछ भनेको छ, त्यो पनि खोसिदिन्छ, फेरि हामीलाई नै फोन, रातभरि सुत्नै हुँदैन। यस्तो समस्याहरू हामीसँग छ। र अब त्यो बसमा हिजो हाम्रो सल्लाह भएको छ, त्यो बसमा 7वटा सम्पदाको मिथहरू राम्रो खालको वाचन गर्ने मान्छेले बसमा वाचन गर्नु पर्यो।
तपाईँ हेर्न सक्नुहुन्छ कृपया दर्शकहरू, आज पनि पशुपतिमा
यहाँ सोने की खाने को की मंदिर सोने का बनेगा। पर मेरी बात सुनो, ये यहाँ का एक नया राजा कोई बनने वाला है।
पशुपति भित्रै हो, भित्रै के त्यहाँ बाबाहरूको बिदाई रहेछ, यहाँ कन्टेन्ट राम्रो बन्छ भित्रै।
दाइ के छ?
2400 है, यसमा 1200 है।
6700।
यहाँ पर भी मिल जाएगा, यहाँ पर भी।
मंडल श्रीमान दिनेश जी हाम्रो कहाँ जानु? चलो ठिक छ।
कतिपय साधु सन्तहरू हिजो बेलुका नै यहाँबाट निवर्तन भइसक्नु भएको छ, गइसक्नु भएको छ। कतिपय आज बिहानै गइसक्नु भएको छ। गुठी संस्थानले आज बिहान मात्रै पर्ची बाँडेर साधु सन्तहरूको सङ्ख्या गणना गरिसकेपछि हामीले औपचारिक विदाई गर्ने गरेका छौँ। यसमा गुठी संस्थानले परम्परागत तवरले जति रकमहरू उहाँहरूलाई दान दक्षिणाको रूपमा दिँदै आएको हो, त्यो रकमको ठिक आधा पशुपति क्षेत्र विकास कोषले दिने गरेको छ र पशुपति क्षेत्र विकास कोषले चाहिँ 2068 सालदेखि मात्रै निर्णय गरेर दिने परम्पराको थालनी गरेको हो। गुठी संस्थानको परम्परा चाहिँ परम्परागत रूपमा रहिरहेको हो र त्यसमा चाहिँ गुठी संस्थानले पनि समय सन्दर्भ अनुसार बढाउँदै आएको हामीले पाएका छौँ। अहिले सामान्य हिसाबले हेर्दा अप्टिमम रुपैयाँ भनेको साङ्केतिक रूपमा 9000 रुपियाँसम्म गुठी संस्थानको रहेको छ र कम्तीमा भनेको 200 रुपियाँसम्म पर्न आउँदछ। त्यो 200 भनेको चाहिँ सामान्य यहाँ माग्न बस्नेहरू पनि अगाडि आइपुग्ने बित्तिकै त्यसलाई दिने चलन रहेको हुनाले हामीले व्यवस्थापन गरेका छौँ। अब यो बिचमा साधु सन्तहरूलाई त्यति पैसाले पुग्छ त भन्ने प्रश्न पनि आउन सक्दछ। त्यति पैसाले पुग्दैन, तर साधु सन्तहरू हुन् वा यहाँ बस्ने माग्नेहरू हुनुहुन्छ, उहाँहरूले यो 2-3 दिनमा भक्तहरूबाट प्रशस्तै इन्कम पनि गरिसक्नु भएको हुन्छ र उहाँहरूले इन्कम गरेको हामीले हिसाब गर्नु पनि हुँदैन। उहाँहरूले जति प्राप्त गर्नुभयो सबै भक्तहरूको श्रद्धाबाट प्राप्त गर्नुभयो। यो भनेको उहाँहरू आउनुभयो, पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले सम्मान गरेको हो, सम्मानका खातिर गरिएको साङ्केतिक प्रस्तुति हो यो भनेको। र यो साङ्केतिक कुराहरूलाई यस वर्ष हामी अब सम्पन्न गर्न लागिरहेका छौँ। सँगसँगै पशुपति क्षेत्र विकास कोषले चाहिँ दान दक्षिणाका अलावा एउटा रुद्राक्षीको मालासहित लगाएर उहाँहरूलाई सम्मान व्यक्त गर्ने गरेका छौँ।
गोरखनाथबाट हिँडेर आएका जोगीहरू 7-8 जना, तिनीहरूको नखो
दादा भाइ एक माला पनि दे देनु चल।